हाई एभ्रिवान, नमस्ते, जोडले सेवा सबैजनालाई चाहिँ मेरो ब्लगमा चाहिँ धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै छौँ। अनि हामी चाहिँ आज जान लागेको घुम्नलाई, अनि कहाँ भन्नुहुन्छ भने चाहिँ एकछिनमा हजुरहरूले थाहा पाउनु हुनेछ। हाम्रो गाडी आउँदैछ। हामी चाहिँ 2 नाइट 3 डेजको लागि जान लागेको साथीहरू। सो कहिलेकाहीँ घुम्नुपर्छ, माइन्ड फ्रेस गराउनुपर्छ कि साथीहरू। अब त्यही भएर चाहिँ हामी रेडी भइसक्यौँ। अहिले बिहानको 6:30 भइसक्यो। हामी चाहिँ गाडी पर्खिँदैछौँ साथीहरू। बेस्ट फ्रेन्ड पनि हो हिरो भएर निस्किरहेको होइन, ढोका खोल्न लागिसक्यो। अनि हाम्रो यहाँ झोला पनि रेडी भइसक्यो। झोलो भोलि पक्का पुनपुरु पनि रेडी भइसक्यो साथीहरू। एउटा दुईवटा।
ए हामी चाहिँ ल यसमा जानु लागेको ज्याको J6।
सोचेर हामी चाहिँ यो गाडीमा आएको नि, आज नयाँ गाडी उद्घाटन गरेको हामीले चाहिँ। हामी चाहिँ यो लुम्लेको धावा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ खाजा खाने अरे। त्यसपछि चाहिँ हामी जान यता चाहिँ अगाडि बस्न पाएर मक्ख हो क्या नन्दा। खुट्टा दुख्छ होला भन्दै आएको त। दाम खान दामको छिटो।
नास्ता खानलाई के के पाइन्छ भनेपछि रोटी हो, यो पनि रोटी, यो नुनिलो हुन्छ है। चियाहरू यहाँ नर्मल्ली पाइन्छ। ल चिया खाँदाखेरि भनेको होइन र दुईवटा।
हेलो हेलो, म मालढुङ्गाबाट ढोरपाटन। कहाँ हो? ए हो, ल ल, म अहिले फोन गर्छु, ट्राफिक रहेछ अगाडि है।
ठुलो बाग्नु। ए यस्तो छ साथीहरू, हामी चाहिँ खाजा खाएको। के हो, मङ्सिर पुस हो कि चैत असार साउन हो, यस्तो छ। यस्तो हामी अब खाना खानु रोकेको। बुर्तिबाङ हो के अरे, भेज खाना खान लाग्यो, भेज।
है। ल ल ल।
हो।
यो गलकोट है, खटिया पनि भन्छ यसलाई।
हामी यहाँ चाहिँ टक्सारमा चार्ज गर्न आयो गाडी। अब के गर्ने, बर्बाद भयो। बुर्तिपाटन जाने भनेको आज बुर्तिबाङमै बेला भइसक्यो। गाडी चार्जिङ स्टेसन
भर्खर झरेको होइन त ढुङ्गा?
भर्खर झरे जस्तो लाग्छ मलाई। आम्मामा डरलाग्दो ढुङ्गा।
गर्दै ठिकै हो यार, जानै डर लाग्यो।
त्यही त नि, ड्याङ्ग खस्यो भने फेरि माथिबाट हाइटबाट आएको त सानोले पनि खतम पार्छ नि मान्छेलाई। गाडी त्यो हेभी गाडीमा स्टिकर टाँसे त बर्बाद हुन्छ।
ए हजुर, म यहीँ ठ्याक्क पुलमा आउनु लाग्यो है।
ल।
ए पुलमै आउनु लाग्यो म। हजुर आफै चिन्नुहुन्छ, नयाँ गाडी, अलग्गै गाडी छ एउटा, अलग्गै गाडी छ है।
के खिचिँदो रहेछ। अलग्गै गाडी।
ल दिलबहादुर साहब,
मुस्ताङ जाँदाखेरि के ठाउँ त्यस्तै त्यस्तै लाग्यो मलाई। लास्ट महँगो यार।
मुस्ताङ जाँदा बेनी जस्तो लाग्यो।
बेनी, बेनी जस्तै लाग्यो।
ए
लास्टै महँगो त्यो बेनीमा त छ्या।
हो र, के किन्नु म त्यस्तो भने
एउटा केक किन्न गएको पनि
1000 रुपियाँ भन्यो,
1000 रुपियाँ भने यति सानोलाई पनि।
मैले यहाँ 1500 हालेको।
कसरी हेरेर हाम्रो गाडीलाई?
सबले नयाँ गाडी।
सब हो, ओके हो कि मैले भनेको नि त तपाईँलाई।
यस्तो त इन्डियनहरूले आउँछ गाडी होइन।
ल अलिक क्रिसमस गर्नु पर्ला।
दामी पुल बनिएको त।
यो माथि के
चिबाङ बजार।
दिलबहादुरको गाडीमा
यो कसको कालो?
दिलबहादुरको गाडी आयो ल, हामी जाने गाडी यही हो।
मेडिकल।
है गाइजहरू, अब हामी चाहिँ एकछिन जान आएको, सामान पारिराख्ने होला।
निस्किनु पऱ्यो नि त उहाँहरू।
ल हामी चाहिँ गाडीमा जान लाग्यो।
होइन, अलिअलि त अब अहिले हुन त अहिले गएर नि घुम्नु भ्याइन्छ त ढोरपाटन मजाले यार।
भ्याइन्छ।
ए 3 2 5 ल ल ल।
ल ल हेरौँ ल, bye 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 bye.
भयो।
हो त्यसो फेरि
जान्दैन। डर लाग्दैछ ढोरपाटन जाने बाटोमा।
ढोका राम्रै लागेको छैन, ढोका राम्रै लगाएर बस्छ क्या।
गाडी देखाउने हिँड्ने अब चिन भएपछि फेरि त्यहाँ कालोमा चढेर के गर्ने?
यो सफा पानी भएको बेला नुहाउन कति
ओहो,
सेतो चिनी खाने हो, सेतो चिनी।
चलाउँदै जानुपर्ने रहेछ। अनि यसो
यिनीहरू त जता पनि लान्छ, यता लदिरहेको झरी पुरै।
कस्तो राम्रो गाउँ हेर्नु त।
के अरे हो
आहा यार, के गाउँ हो यो भाइ? यो के गाउँ हो?
बोबाङ बोबाङ
ड्रोन उडाउनु पाए त
बोबाङ?
कति राम्रो हो।
बोबाङ, वाउ यार, कस्तो राम्रो यार।
बोबाङ।
बोबाङ।
वाह,
ल
होइन, यहाँ बोबाङमा बसोबास गर्नेहरू ढोरपाटन पनि बस्छन्, 6 महिना यहाँ 6 महिना माथि बस्छन्।
ए
त्यो घुम्ती बस्ती हो हाम्रो।
ए
मेरो पनि यहाँ पनि छ, माथि पनि छ मेरो।
माथि बढी चिसो भयो भने तल आउने हो कि?
अब तपाईँको असोजमा सबै तल झर्छन् होइन, कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैतमा माथि जान्छन् फेरि।
कोही पनि हुँदैन।
ए
अनि 6 महिना चाहिँ फेरि त्यो ढोरपाटन भनेको अहिले जस्तो हरियाली फुलहरू फुलेको छ, हरियाली छ नि, त्यो सबै सुकेर फेरि पुरै मरुभूमि जस्तो क्या हुन्छ नि त्यो
ए अनि त्यही उम्रिने हो फेरि?
त्यही उम्रिने हो।
ए
विदेशतिर हुन्छ नि त्यो बालु र घारी जस्तो सेम त्यस्तै हुन्छ क्या, त्यो सबै मरेर।
हजुर। ए
ओए फोन गर, रेडी भन।
त्यसले गर्दाखेरि मान्छे आउनु थालेको नि त थाहा छ है, नत्र त किन आउँथ्यो र?
राम हजुर कसको? सब ढोरपाटन छ तिनीहरू। 98 67 68 58 45।
मैले पनि माथि क्यामेरा गरेर खिचिदिन्थेँ यार माथिबाट।
के भएन
कसले गरेको? तिम्रो सबै थियो रे त, बेलाउरी त शमशेर भन्ने को अनि त्यो को को थियो रे त।
यस्तो डेन्जर छ बाटो चाहिँ।
यता होइन, त्यो बाटोमा यस्तो नगर्नु, यहाँ उता बाटो हो लिक, अनि गाडीहरूलाई अलिक गाह्रो पर्छ, तपाईँले लगिहाल्नुहोस् त।
फस्यो होइन?
फस्यो? हामी त यस्तो निस्किन्छ। यो छ।
होइन अलिक त्यो गाडी फस्यो अरे गाडी छ।
अहिले चाहिँ हामी फाइनली यो ढोरपाटन हो यो चाहिँ। यहाँ चाहिँ आर्मी क्याम्प छ। के गर्यो?
छिटो भयो, छिटो भयो। यही हो हाम्रो। ताल ताल। ए घोडा घोडा। विषालु फुल हो यो त, सब विषालु। मातो। ठिकै नै छ नि जग्गा। ल
मिस्टर
हामी यही हो, होटल दिलबहादुर। ए मिस्टर दिलबहादुर, दिलबहादुर यहाँको किङ हो है फेरि यो ठाउँको चाहिँ।
ए मलाई फेरि दिलु भन्छन् कि कोही बेला।
ढोरपाटन चिनारी गेस्ट हाउस। हामी आज यहाँ बस्ने रहेछ हामी चाहिँ।
चेक राखिदिनुहोस् तपाईँको के छ, म त्यो उस गर्छु।
ल मैले खिचिसकेको छु।
हेलो नमस्ते।